बिहान बिहान नै ब्रेकफास्ट हुँदैछ। दुध खाने कि चिया खाने? रोटी सब्जी बनाइदिएको आज। नानीले टिफिन लान्छ होला भनेर बनाएको त लगेन।
थाप्छ अरे आज।
थाप्छ अरे, थापेन खाँदैन अरे, थापेर नाम लिस्ट उठाउँछ अरे नि त, खाएन भने। साथीहरूले खाँदैन रहेछ नि त, उसले पनि खाँदैन। भाइको साथीहरू। रियानलाई नपर्खेको अन्त? रियानलाई नपर्खेको? खै रियानाको कार्डबोर्डहरू कसले? ए ल ल, मेरो छोरा पनि बिसन्चो हुँदै भए पनि है आज इक्जाम त दिनुपर्छ नानी भनेर चाहिँ यहाँनिर 1 घन्टा मात्रै लाग्छ है। त्यही भएर म चाहिँ अब नानी पुऱ्याउनु स्कुल जाँदैछु। यता फर्क त, टाई त कहाँ घुमाइछौ? यता हेर न, खै गुड मर्निङ भनिदेऊ न। भन्दैनौ? लु नानीलाई चाहिँ आज पनि म चाहिँ बोकेर लाँदैछु स्कुल। आज र भोलिसम्म इक्जाम छ है नानीको। नानीलाई ज्वरो आयो नि त हल्का, त्यही भएर भाइलाई हिँड्नु मनै छैन, अन्त त्यही भएर बोकेर लगेको है भाइ, होइन न? छोरालाई बिमारी भयो नि त, कस्तो मौसम भइरहेछ। चरा कराउँदैछ, देख्यौ, सुन्यौ? बिउछर भन्ने चरा कराउँदैछ है भाइ।
हजुर।
आया हिँड ल, बोक्नै सक्दिनँ रहेछ नि त तिमीलाई त अन्त। त्यो पलाउँछ है अब चाहिँ यहाँतिर हेर्दै पो हिँड्नुपर्छ त, कोही बेला त पलाइरहेको हुन्छ यताबाट। कस्तो दिन भयो आज त धुम। आज के छ तिमीहरूको? हँ? रियानाको भोलि सकिन्छ तिमीहरूको पनि? मन्डे त पिटी हो नि त होइन? ए रियानाको चाहिँ भोलि जिके र ड्रइङ छ हो, त्यहाँदेखिको चाहिँ सकिन्छ मन्डे चाहिँ। ज्वरो आइरहेको छ हाम्रो रियानलाई। जाउँ कि नजाउँ गर्दै हिँड्दैछ स्कुल पनि। है छोरा, छोरालाई साह्रो पारिरहेछ, भएन भने चाहिँ डक्टरकोमा लानुपर्छ। बेसी नै ज्वरो आयो भने त राख्नु हुँदैन नि त अहिले त घरमा है। एकदमै बेसी ज्वरो आयो भने चाहिँ कस्तो देखिरहेछ हाम्रो गाउँघरको। प्रबल काका आउनुभयो? ए होइन, हो नि। हँ? प्रबल काका।
कति दिन खाँदैछ? कति दिन खाँदैछ?
चाहिँ नानीलाई छोडेर फर्किँदैछु। अब गएर भट्टाभट्टी काम गर्नुपर्छ है। आज चाहिँ बिहानको खेताला बोलाइरहेको छ सानो भाइलाई मल बोक्नु है। एक्लै भएर चाहिँ साह्रो पऱ्यो नि त। अब चाहिँ गएर भट्टाभट्टी गर्छु, खानाहरू बनाउनुपर्छ छिटो छिटो। यस्तो भयो दिन चाहिँ धुम्म लाग्दैछ, यस्तो अन्धकार भइहाल्यो, अघिसम्म खुल्ला थियो। अब भने चाहिँ बिहानको खाना बनाउनु लागि रेडी गर्दैछु। घर सफा गरिसकेँ है। अब चाहिँ यहाँनिर चाहिँ मैले अन्डा र आलु उसिनिराखेको छु कुकरमा। चुल्हा चाहिँ ढ्याप्पै मुख बनाएको छु है। अब पाक्छ पाक्दैन, आगो लगाएर भट्टाभट्टी गर्दैछु है। भाइ छ नि त मल बोक्ने एकजना, अन्त त्यही भएर अब पाक्नु चाहिँ पाक्छ यसमा एकैछिनमा, छिटो छिटो। लु आलु पनि अब पाक्नु पाक्नु आँटिसकेको छ। समाक्छ निकै पारेँ है। आजको वेदर चाहिँ शीतल दिन भइरहेछ। मल बोक्नेहरू भट्टाभट्टी बोकिरहेको छ दुईजनाले। हत्तु छ यहाँ हाम्रो बाबा बसिरहनु भएको छ। अब चाहिँ म चाहिँ नानी लिएर पनि आएको नि त भर्खर स्कुलबाट। हजुर, छोरा चाहिँ यहाँ के रहेछ?
यत्रो ओरेन्ज कलर हो। छवटा मात्रै हो त यहाँ त।
म जान्दिनँ, नबिगार है, नभचाउ है, हो त्यहाँ खेल्दै बसेर रङ लाउँदै ल। म चाहिँ यहाँ किचनमा खाना बनाउँछु। अब चाहिँ भट्टाभट्टी खाना बसाउँछु। चाहिँ तातो पानीमा एकैछिनमा हुन्छ। अन्डा कडी बनाइदिनु पऱ्यो आज चाहिँ भनेको, खोइ ढिलो भइसक्यो। पाँचवटा मात्रै भयो त अन्डा। ए, एउटा फुट्यो नि त है। चाहिँ अचारको लागि टमाटर पाक्दैछ है। अब चाहिँ तेल खारिँदैछ है। चाहिँ अन्डा फ्राई गरेर लु, अन्डा पनि फ्राई भइसक्यो। अब चाहिँ सब्जी बनाउँछु फेरि यहीँ है, आलुको। यहाँ चाहिँ आलु काटेर रेडी है। अब चाहिँ मसला पनि पाकिसकेको छ। लु, अब चाहिँ रेडी भयो सब्जी पनि। सब्जी जाऊ पल्लोपट्टि गएर हेर एकछिन। जाऊ त नानी।
आम्बो! यहाँ हेर्नु।
जा पर गएर। सोबत त खाएर पनि गयो नि।
खायो। कस्तो भयो किन हतार हतार बनाएको? माग्नुहोस्।
यो तल्दै गर्छ।
कहाँ गएको तिमी?
फोन झर्छ नानी?
लगेन फोन। पानी।
बिचको घरमा चाहिँ बोकेको छैन, यता उब्रिँदै जस्तो लागेको छ।
कुन चाहिँ बिचको?
त्यही अदुवा रोपेको घरमा चाहिँ तल्लो र माथिल्लो चाहिँ बग्यो।
कुन चाहिँ उब्रिन्छ भने अदुवा लाएर कति छ? के भन्छ जान्छ?
अन्डामा उयो छैन सानो। कुहेको? होइन नि, राम्रै हो।
फेरि आयो। खोर्सानीमा, खोर्सानीमा, खोर्सानीमा आएको।
मारिदिइहाल्नुहुन्छ अब।
फेरि आयो।
यसरी बस्नु देऊ त।
अचारमा।
बस्नु देऊ न।
हो नि।
कुहेको थियो क्या।
गरमले होला है, भात खानु सक्दिनँ होला नि। यस्तो मलाई अमिलो गुन्द्रुकको झोलहरू खानु मजा आउँछ। बजारमा पाउँछ नि, त्यो दामी हुन्छ है। फेरि आयो। ए, घाम पानी भयो। हामी चाहिँ खानासाना पनि खाइसक्यौँ है, मल पनि बोकेर सक्यो बिचराहरू नुहाइधुवाइ गरेर। अब चाहिँ हामी अदुवा रोप्नु जानु पर्यो भनेको, यी पानी दर्की त गयो। यस्तो पानी हेर त, के गर्नु अब, यस्तो पानीमा त जाने कुरा आएन। हामीले ढिलो भयो। तपाईँको लुगा भिजेन हौ? चिसो।
नानीलाई चाहिँ अलिकति सन्चो भइरहेछ, खाना चाहिँ खायो। ला बिजोग बनायो त हौ। आमामा, यो पनि क्या दामी फुलेछ हौ, साइपर टेस्ट हेर्नु नि। घाम चर्के एक झक पानी आएर चाहिँ त्यो मकै हेर हरियाली। अब चाहिँ हामी अदुवा रोपेर जाने। के गर्नुपर्छ? सक्नुपर्छ भन्दैछ। साह्रो छ हौ जिन्दगी, साह्रो छ। के गर्नु? अदुवा सबै लानुपर्छ? हँ? अदुवा चाहिँ यति छ। कोनि नि? अदुवाको बिउ चाहिँ यहाँ यति दामी छ कि आम्मा, पलाइसकेको छ, इस्टुस आइसकेको छ। यहाँ पनि अदुवै छ। जोटको पानी पऱ्यो है। हामी चाहिँ रुखको छारमा पानी परिरहेको छ। घाम पानी पो लाग्यो त। अदुवा रोप्ने काम पनि फिनिसिङ भयो हाम्रो चाहिँ। आउने मान्छे चाहिँ यहाँ बसेर मिठाई खाँदैछ हो। मिठाई पनि के किनेको किनेको बिस्किट हुँदो रहेछ। यस्तो क्रिमवाला बिस्किट खाएको। मसँग दोकान आएको थियो नि त, म चाहिँ यहाँनिर चाना र मटर किन्नु आएको थिएँ। हो र? त्यही इभिनिङ मौसम भइसकेको छ बेलुकाको है। हामी चाहिँ अदुवा सदुवा रोपेर अहिले चाहिँ पानी परेर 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 रहेर चाहिँ अहिले चाहिँ सुक्खा भइरहेछ। अब चाहिँ हामी घर गएको, नानी र म जाउँ जाउँ।
एउटा खाइसक्छु।
खाऊ।